हामीले गर्ने कामका सन्दर्भमा, हाम्रो राजनीतिक एजेन्डाका सन्दर्भमा म यहाँ सम्पूर्ण पत्रकार साथीहरूको बीचमा धेरै भूमिका नबाँधिकन यसलाई वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय निर्वाचन क्षेत्र नम्बर 5 कैलालीवासी मतदाता आमा बुवा युवा दाजुभाइ दिदीबहिनीहरू, अछाम जिल्लाको दुर्गम गाउँमा सामान्य परिवारमा जन्मेर विगत 30 वर्षदेखि कैलालीलाई अध्ययन, राजनीति र समाजसेवामा खर्चिँदै आएको छु। विद्यार्थी राजनीतिदेखि कैलालीलाई कर्मथलो बनाई हाल नेकपा एमाले जिल्ला कमिटिको अध्यक्ष पदको जिम्मेवारी सम्हाल्दै गर्दा आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सूर्यध्वजा वाहक उम्मेद्वारको रूपमा खडा भएको छु। लोकतन्त्रको मूल शक्ति तपाई आम जनसमुदायको मत हो र यसलाई पूर्ण रूपमा सम्मान गर्ने साथ तपाई सामु पहिलो पटक भविष्यको प्रतिनिधि सभा सदस्यमा आफ्नो अमूल्य मत दिई निर्वाचित गर्नुहुन हार्दिक अपिल गर्दछु। म बोलेर होइन, गरेर देखाउने वचनबद्धता जाहेर गर्दछु। देश संक्रमणकालमा छ। देशमा जबरजस्त रूपमा परिवर्तनका नाममा युवाहरूको अभिमतलाई प्रभाव पार्ने कोसिस गरिँदैछ। विगतका वर्षहरूमा भएका सकारात्मक कार्यहरूलाई मेटाउने कोसिस गरिँदैछ। शून्य काम शून्य काम भन्ने भाष्य खडा गरिँदैछ। जेनजी र सम्पूर्ण युवाहरूलाई म आह्वान गर्दछु, तपाईहरूको बलिदान, त्याग र सपनालाई सूर्यध्वजा वाहक उम्मेद्वारको प्रतिनिधि सभाको बहुमतले मात्र पूरा गर्न सक्नेछ। सम्पूर्ण मतदाताज्यूहरू, राजनीति पेसा होइन, समाज परिवर्तनको माध्यम हो भन्ने मेरो मान्यता छ। सार्वजनिक पदमा इमान्दारिता, पारदर्शिता र निष्ठालाई शिरोधार गरेर जनताको सेवामा लाग्ने मेरो दृढ अठोट छ। विद्यार्थी आन्दोलनबाट उठाएर राजनीतिक यात्रामा रहँदा कैलालीका हरेक गाउँ बस्ती र टोलमा पुगेको छु। म शिक्षा, स्वास्थ्य र समाज सेवामा संलग्न रहेर कैलालीवासी मात्र नभएर सुदूरपश्चिमका जनताको पीडाको मलम बन्ने कोसिस गरिरहेको छु र गरिरहनेछु। म कैलाली जिल्ला क्षेत्र नम्बर 5 अन्तर्गत रहेको।